मड्रिड बाहिर है, जसलाई युसिएल त हाम्रो आफ्नै हो साथी। युसिएल कसरी खेल्न पर्छ हामीलाई थाहा छ, युसिएलमा इम्पोर्टेन्स के कुराको छ हामीलाई थाहा छ। यो त हाम्रो फर्म्याट हो यार, होइन? यो हाम्रो फर्म्याट हो। कोच हायर हुन्छ जाबी अलोन्सो। जाबी अलोन्सोको दुई तिनवटा लफडा पनि पर्छ, भिनिसियससँग पर्छ। निकाल्यो कोच। को हो यो कोच? के छ, के थाहा छ कोचलाई? अनि मान्छे के भन्छ, अरे इगो म्यानेजमेन्ट जान्नुपर्छ यार कोच भई। म भनिरहेको छु के साथीहरू, इगो म्यानेजमेन्ट त्यहाँ जान्नुपर्छ जहाँ टोनी क्रुज छ, जहाँ लुका मोड्रिक छ, जहाँ क्रिस्टियानो रोनाल्डो छ, जहाँ ग्यारेथ बेल छ, होइन, जहाँ सर्जियो रामोस खेल्छ, त्यहाँ जान्नुपर्छ साथीहरू इगो म्यानेजमेन्ट, होइन? इगो म्यानेजमेन्ट राउल असेन्सियो जसलाई डिफेन्डिङ गर्न सिकाउन पर्ने छ त्यससँग जान्न पर्दैन क्या साथी, होइन? मास्टरटुनो जो भर्खरको यङ फुच्चे केही जिन्दगीमा नलछारेको छ त्यसलाई म्यानेज गर्न इगो म्यानेजमेन्ट चाहिँदैन क्या, होइन? म्यान म्यानेजमेन्ट या सबैसँग राम्रोसँग बोल्नुपर्छ, त्यो त it's a basic requirement, tactics भन्दा पनि माथिको रिक्वायरमेन्ट हो त्यो फुटबलमा, होइन? मान्छे खेलाउन जान्ने, मान्छेलाई म्यानेज गर्न जान्ने त एउटा बेसिक हो क्या। अनि त्यो चाहिँ जाबी अलोन्सो जो इन्भिन्सिबल भएको थियो होइन, त्यसले नजानेको होइन, त्यस्तो त पक्कै पनि होइन, त्यो त नजानेको त पक्कै पनि होइन है। सो यहाँ अब रियल मड्रिड बाहिरिसकेपछि चाहिँ अब यो धेरै छ, यस्तो खतम टिम छ यार। मैले अनेस्टली भने नि, यतिको मलाई त त्यो टिममा राउल असेन्सियो खेलेको देख्ने बित्तिकै झ्याउ लाग्छ यार। र म रियल मड्रिडको त्यो हार्डकोर फ्यान पनि होइन, होइन? मेरो जस्ट के छ, म युनाइटेड फ्यान हो। मड्रिडले यसो रोनाल्डो सोनाल्डो उतै गयो, भ्यानिस्टर र यो सब छ, थोरै सफ्ट कर्नरवाला एङ्गल हो मेरो, होइन? तर फ्यान देख्दाखेरि चाहिँ होइन, फ्यान देख्दाखेरि त त्यो यति त्यो खतम नै फिल हुन्छ मलाई, होइन? तर क्लब चाहिँ होइन, थोरै हेरिटेज भन्ने मात्र मेरो एङ्गल र पनि म सहन सक्दैन त्यो राउल असेन्सियो भन्ने व्यक्तिको त्यो खेलो म सहन सक्दैन। अगाडि ओहो ओहो बेलिङ्गम, यो गेममा एम्बापेले ल मलाई यहाँ पास खेल, यहाँ यो गर भनेर हान्ने बाहेक केही पनि न सेप थियो न के, नथिङ नथिङ, होइन? र बेन्फिका, ओहो टर्बिन, ओहो last kick of the game थियो, हामी वाचलङ गरिरहेको थियौँ, last kick of the game थियो, क्रस हेड गोल, होइन? त्योभन्दा अगाडि पोर्टोको अगेन्स्टमा पनि ट्राई गरेको थियो, भएको थिएन, होइन? र मौरिनोले पनि भन्यो कि we knew he was capable of it, होइन? बट मेरो लाइफमा फर्स्ट टाइम भइरहेछ यस्तो घटना, यति फुटबलमा म म्यानेज गरिसकेँ होइन, यति लामो मेरो करियर छ, र पनि फर्स्ट टाइम चाहिँ एउटा किप्परले आएर मेरो टिमको लागि चाहिँ यसरी गेम जितायो, र त्यो पनि कसको अगेन्स्ट भन्दाखेरि रियल मड्रिडको अगेन्स्टमा। रियल मड्रिडले त्यहाँ केही पनि त्यस्तो गाह्रो केही पनि भएको छैन, टप 8 क्वालिफाई गर्नु पाएन, बट अब त्यो प्लेअफबाट चाहिँ मड्रिडले जाने चान्स छ। But I think the disrespect and everything र त्यो एउटा अननेसरी अन्डरस्ट्यान्डिङ अफ म्यानेजमेन्ट छ, त्यसको शिकार हो रियल मड्रिड है। र एकचोटि हामी पोइन्ट्स टेबलमा ताकिहालौँ, होइन? पोइन्ट्स टेबलमा ठुलो बिग सरप्राइज स्पोर्टिङले दिएको छ, होइन? स्पोर्टिङ चाहिँ एथलेटिक क्लबसँग 3-2 जितेर उनीहरू सबभन्दा ठुलो सरप्राइज दिएको छ र त्यसको एउटा इम्प्याक्ट पनि परेको छ। एथलेटिक क्लब 29th finish गर्यो, होइन? जो नजिक थियो, यहाँ नजिक थियो, र नापोली बाहिर फालियो, होइन? र पिएसजी र न्युक्यासल ड्र सँगसँगै यिनीहरू चाहिँ जहाँको त्यहीँ बस्यो। इन्टर 10तिर आयो, अब यो 9तिर भइहाल्यो, सिटी चाहिँ छिरेको छ। अब एकचोटि हामी सर एउटा एकचोटि गेमको बारेमा कुरा गर्ने हो भने चाहिँ हामी सुरुमा म चाहिँ यो म्याचको बारेमा स्पेसल्ली कुरा गर्छु, होइन? यो हो नापोली भर्सेस चेल्सी है। फर्स्ट हाफ नापोली 2-1 लिडमा छ, होइलनले गोल गरेको छ, होइन? 2-1 लिडमा छ। सेकेन्ड हाफ, होइन, सेकेन्ड हाफ जुन त्यो 2-2 इक्वलाइजर स्कोर गरेको छ यहाँ जाओ पेड्रोले, बा लेफ्ट फुटेड टप बिन सर्ट, होइन? यस्तो यस्तो फारबाट यस्तो सर्ट, यस्तो बवाल सर्ट लिएको छ। र त्यो सर्ट त्यहाँ मात्रै होइन, त्यो सर्ट पछि एउटा कहानी छ, त्यो सर्टमा एउटा कहानी छ। I don't know कतिजनाले क्याच गर्यो, म त्यो कहानी एकचोटि न्यारेट गर्छु है। जाओ पेड्रोले त्यो सर्ट लिन्छ र ऊ सेलिब्रेट गर्न जान्छ।
होइन, सेलिब्रेट गर्न जाँदै तस चाहिँ क्यामेराले देखाउँछ वार्मअप गरिरहेको रोमेलो लुकाकुलाई। खेलको स्कोर छ 2-2, होइन। त्यसपछि जोआओ पेड्रोले काउन्टर अट्याकमा राइट साइडेड सुट फिनिस गरिदिन्छ, सकिन्छ। रोमेलो लुकाकुलाई मौका थियो लास्ट डाइङ मिनटमा 3-3 गर्ने, 3-3 गर्ने, ड्र गर्ने यो गेम मौका थियो र लुकाकुले रोबर्ट सान्चेजलाई हान्छन् र सकिन्छ खेल है। सो मलाई त्यो कहानी हुन्छ नि यस्तो लाग्यो कि होइन, त्यो कहानी कस्तो खतरा हुन्थ्यो होला इफ जोआओ पेड्रोले हान्दाखेरि चाहिँ त्यो गरेको, लुकाकुले आएर गरेको। तर त्यो नगर्दाखेरि पनि त्यो कहानी के त चेल्सीले रिप्लेस गरे हो नि त लुकाकु, होइन? लुकाकु पनि त लिएर आयो चेल्सीले जमानामा, बट रिप्लेस गरेको। र आज चाहिँ हुन्छ नि तँलाई रिप्लेस गरेको केही हामीलाई केही इम्प्याक्टै परेन हुन्छ नि त, you're non relevant जस्तो चाहिँ देखिन्छ कि त्यो भिजुअल्स टक्क सिङ्कमा हेर्ने भने चाहिँ एउटा डिपर कहानी र मिनिङ चाहिँ मैले त्यो भिजुअल्समा चाहिँ भेटाएँ। अब चेल्सी अब हेर सुरुमै पेनाल्टी पाएको थियो होइन इन्जो फर्नान्डेजले, र त्यसपछि गोल स्कोर अफकोर्स गर्यो होइन। र अब होइल्यान्डले नि स्कोर गर्यो, I think बेङ्गाराको गोल बवाल थियो होइन, जुन यो एन्टोनियो भेरगारा है, भेरगाराले जुन स्कोर गर्यो होइन, टर्न गरेर फिनिस जुन गर्यो लेफ्ट फुटेड, राम्रो राम्रो फिनिस गरेको थियो होइन। बट अगेन एन्टोनियो कोन्टेमाथि प्रश्न उठ्छ है, this guy उमाथि प्रश्न उठ्छ। एन्टोनियो कोन्टेको यत्रो म्यानेजर करियरमा चाहिँ च्याम्पियन लिगमा चाहिँ खासै केही पनि छैन उसको, र अब कहिले ऊ नापोली छोडेर जाने हो होइन, त्यो पनि डिसाइड हुन्छ छिटै, किनभने दादाको 2 वर्षभन्दा बढी बस्ने बित्तिकै कि त मस्तिष्क खराब हुन्छ होइन, कि उहाँको केही न केही लफडा चाहिँ परिहाल्छ। बेन्फिका रियल मड्रिडको एकचोटि लाइनअपमा जाउँ र मलाई सबभन्दा बवाल लागेको दुईवटा खेलाडी छन्, त्यसको बारेमा म कुरा गर्छु होइन। एन्ड्रेस है एउटा चाहिँ, अब यो मलाई प्रोनाउन्सिएसन एकदमै गाह्रो लाग्यो होइन, सेल्द्रुप हो कि के हो होइन, एकदमै गाह्रो छ प्रोनाउन्सिएसन चाहिँ। बट एन्ड्रेस बा उसको गोल नियर पोस्ट कर्तुवाको अगेन्स्ट होइन, एनर्जी एन्ड एभ्रिथिङ। त्यसपछि अब ऊ त भइहाल्यो होइन, I think पेबेल्डिजले नै हो, उसले पेबेल्डिजले नै हुनुपर्छ यो राउल असेन्सियोलाई लोटाएर ऊ गरेर अनि क्रस फाल्दा होइन, चुम्मा चुम्मा गेम प्ले। त्यसपछि ब्रो यो थाक्दै नथाक्ने बिस्ट म्यान होइन, थाक्दै नथाक्ने बिस्ट प्रेस्ट्यानी है, थाक्दै नथाक्ने बिस्ट मान्छे। हिजो त I think जुन कोट यो एम्बापेले भनेको छ होइन, मैले राखिदिन्छु, it's very good होइन, कि बेन्फिका चाहिँ आफ्नो लाइफ्सको लागि खेलिरहेको थियो होइन, र रियल मड्रिड यति इन्कन्सिस्टेन्ट छ कि this is not a sign of a champion भनेर भन्यो होइन। I think that's true, किनभने यो टिममा एक हिसाबले हेर्ने भने कन्सटेन्ट पर्फर्मर किलियन एम्बापे मात्रै हो, टु बी भेरी अनेस्ट होइन। कन्सटेन्ट पर्फर्मर किलियन एम्बापे बाहेक मैले अरू देख्दैन यो टिममा कोही पनि कन्सिस्टेन्ट हामी खेल्छौँ भन्ने छैन। र अर्को भनेको गोलकिपर कर्तुवा हो होइन, त्यो बाहेक अरू कोही पनि हामी कन्सिस्टेन्ट पर्फर्मर हो भनेर चाहिँ भन्न सक्ने बुद्धि कसैको पनि छैन होइन। र I think the question should start asking about Bellingham होइन। भिनिसियसमा चाहिँ धेरै कुराहरू अड्किन्छ, you should ask Bellingham what is man. मैले बेलिङ्गम राम्रो नखेलेको त बहुत धेरै गेम्स भइसक्यो यार। बेलिङ्गम राम्रो मैले खेलेको लास्ट 2 महिना मैले देखेकै छैन। 2 महिनामा ल बेलिङ्गम राम्रो, अह हिजो पनि त्यो नथिङ, त्यो बल लिन खोज्छ, ऊ गर्छ, फाउल होइन, त्यो छैन के होइन, ऊ राम्रो फर्ममै छैन होइन। र I think again इङ्ल्यान्डको लागि वर्ल्ड कपमा जाने नजाने स्क्वाडमा पनि यहाँ मोर्गन रोजर्ससँग दाइको लफडा छ, यसमा पनि फरक पर्न सक्छ। चौमेनी अब छोड साथी, त्यो छोडिदिइहालौँ होइन। बट गुलर चाहिँ रिसाइरहेको थियो, आर्दा गुलर चाहिँ why always me भन्दै रिसाइरहेको थियो। बट यो चाहिँ एउटा मिराकलवाला नाइट हो यार केटा, जो जसले विटनेस गर्यो राति बसेर, it's worth it है, नसुते पनि it's worth it यो म्याच चाहिँ। र अब लिभरपुलले 6-0 बजाएको छ कराबागलाई है, यो अब त्यति इम्पोर्टेन्सको गेम थिएन। I think this was a quite competitive game होइन, पिएसजी र बायर्न म्युनिक बिचको गेम चाहिँ होइन, क्वाइट कम्पिटेटिभ, बट स्टिल बायर्नले माथि फिनिस गर्यो होइन, सेकेन्ड फिनिस गर्यो। त्यसपछिको एउटा म्याच रहेको छ जुनमा हाम्रो छोराले गोल स्कोर गरेका छन्, त्यो हो बार्सिलोना भर्सेस कोपेनहेगन। र I think first half dreadful है, ड्रेडफुल, धेरै कुराहरू यो राइट ह्यान्ड साइडबाट ट्राई भइरहेको थियो बार्साको लागि, बट सुरुमै मिस्टेक गरिसकेपछि चाहिँ जुन गोल पनि कन्सिड गर्न सक्यो बार्साले, चान्सहरू बनायो, फिनिस चाहिँ गर्न बक्समा पुरै त्यो हुन्छ नि गाह्रो गाह्रो चान्सेस भन्दा पनि सजिलो चान्सेस तर मान्छेको ज्यानमा हानिदिने, इन्टरसेप्ट हुने, यो सबै कुरा चाहिँ बार्साले धेरै गर्यो होइन। र सेकेन्ड हाफमा चाहिँ बार्साले जुन रूप देखायो होइन, आएर लामिन यमालले गोल होइन, लेवान्डोस्कीले सुरुमै गोल होइन, अनि त्यसपछि यमालको सर्ट भइहाल्यो। Third goal I am not, म कन्भिन्सै हुन सक्दैन कि त्यो पेनाल्टी हो। म अब त्यो मैले देखेको रिप्लेजहरूमा चाहिँ कन्भिन्स हुन सकेको छैन। इफ कुनै कतै अर्को क्लिप देखेँ भने हुन्छु होला म होइन, तर त्यो कसरी पेनाल्टी दियो चाहिँ बहुत कन्फ्युजिङ चाहिँ मलाई लागेको थियो। मैले पछि रिप्ले पनि हेरेँ होइन, म त्यसमा पनि त्यस्तो केही कन्ट्याक्ट पोइन्ट कतैबाट पनि देखाएको छैन, माइक्रोस्कोपिक यस्तो गरेर देखाएको छैन र त्यति त्यो परबाट देखाउँदै गर्दा चाहिँ कहाँ कन्ट्याक्ट भएको मैले देख्दा पनि देखेन, मैले लाइभमा पनि देखाएको थिएन होइन। सो त्यो पेनाल्टी चाहिँ it's very much of a Bluetooth penalty होइन, ब्लुटुथ पेनाल्टी हो त्यो होइन। र त्यसपछि चाहिँ मार्कस ऱ्यासफोर्डले आएर फ्री किक लिन्छन् होइन। I think Marcus ऱ्यासफोर्डको यो सिजन र सुन, मार्कस ऱ्यासफोर्डभन्दा अगाडि एउटा मान्छेको बारेमा कुरा गर्नुपर्छ, that is mark Bernal है। सरी, मार्क बर्नाल जुन सेकेन्ड हाफमा आएर पर्फर्मेन्स दिएको छ, that was a good performance र जुन पर्फर्मेन्स चाहिएको थियो बार्साको लागि होइन। यो रेटिङ I don't care यहाँ कति देखायो होइन, यो म I don't care rating कति देखायो। र अर्को भनेको जुन ओल्मोले चाहिँ जुन रफ जुन लामिनको लागि जुन बल निकालिदिन्छ होइन, लामिनलाई जुन विङ पोजिसनमा जुन बल निकालिदिन्छ त्यो पनि ब्रिलियन्ट है, ब्रिलियन्ट। तर यिनीहरू दुइटा चाहिँ फर्स्ट हाफ चाहिँ त्यस्तो कमान्डिङ चाहिँ मिडफिल्डमा थिएन, बट अब आफ्नो हात गाह्रो भएर नै चेन्ज गरे हुनुपर्छ र हान्सी फ्लिकले पनि। But this guy man, Marcus Rashford है, मार्कस ऱ्यासफोर्ड I think लालिगामा 3 goal 6 assist होइन। हामीले उसको होइन यार, यहाँ होइन, sorry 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 sorry, लालिगामा 3 goal 6 assist, यहाँ कहाँ गयो, कहाँ गयो यार यो? लालिगा मात्रै होइन क्या, यहाँ हामीले ऊ पनि हेर्नु खोज्या, च्याम्पियन्स लिग, च्याम्पियन्स लिगमा के छ दाइको हालखबर? 5 गोल 3 असिस्ट है, 5 गोल 3 असिस्ट छ मार्कस ऱ्यासफोर्डको च्याम्पियन्स लिगमा होइन। र यता हेऱ्यो भने 3 गोल 6 असिस्ट होइन, 3 गोल 6 assist, 9 8 17 goals and assist लिएर बसेको छ मार्कस ऱ्यासफोर्ड यो season with inconsistent game time, with inconsistent game time है। So again I rest my case, I rest my case. मैले पहिलेबाट ब्याक गर्दै आइरहेको प्लेयर हो, मेरो लागि त मैले त्यो उसको योङबाट देखेको खालको प्लेयर हो होइन। टप साइनिङ यति कम पैसामा बार्सिलोना जाँदैछ, बार्सिलोना बहुत लक्की छ र I think Barcelona should start using him more, should start using him more होइन। उसले भ्यालु फर मनी दिन्छ, भ्यालु फर मनी यो मान्छे छ। हिजो कति पछिको फ्री किक पनि बजाइदियो र अबदेखि फ्री किक यो पिचमा हुँदाखेरि अरू लिनु हुँदैन, प्लिज केटा, यसलाई हान्न देऊ, यसलाई गोल अझै गर्न देऊ, किनभने यो फुट्नुपर्ने मान्छे हो। यो आफ्नै मिस्टेकले गर्दा नि कति कति फुटेको छैन, तर this guy will improve, this guy will improve. Off the ball अझै बढी इम्प्रुभ गऱ्यो भने चाहिँ हान्सी फ्लिकले अझै बढी चान्स दिन्थ्यो होला। But nevertheless good season from Marcus Rashford till now. I mean यति इन्कन्सिस्टेन्ट मिनट्समा यदि कसैले मलाई भन्छ कि मार्कस ऱ्यासफोर्डसँग 17 गोल चाहिँ असिस्ट छ, it's not bad यार, it's not bad है। सो त्यही त केटाहरू, I think more important म्याचेसहरू चाहिँ हामीले कभर गरिहाल्यौँ होइन, त्यो बाहेक अरू खासै कभर गरिएन। सो यदि भिडियो कस्तो लाग्यो त्यो चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला र अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।